जस्तो साउथ एसियन कम्युनिटीमा धेरै समस्या भनेको फ्री इन्फर्मेसन हो क्या। जस्तै कुनै साथीले, ऊ प्रोफेसनल होइन तर सोध्यो भने तपाईँलाई त्यो दिन के भन्न मन थियो, तपाईँले भनिदिनु भयो। प्रोफेसनल एडभाइस लिनुभएको कुरा पनि त ट्याक्स डिडक्टिबल हो नि त। तपाईँले गएर सोधेर अपोइन्टमेन्ट फिस पे गरेको अथवा तपाईँले काउन्सिलिङ लिएको सबै कुरा त ट्याक्स डिडक्टिबल हो नि त। तपाईँको लेभल अफ इन्कम 60देखि 70,000 छ भने तपाईँले खोज्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर तपाईँको इन्कम चाहिँ सिक्स फिगरमा छ अथवा तपाईँ कपाल अफ हन्ड्रेड थाउजन्ड कमाउनुहुन्छ। यो रियल इस्टेट भन्ने बित्तिकै, इन्भेस्टमेन्ट भन्ने बित्तिकै पैसा चाहिँ हामी वेस्टर्न कन्ट्रीमा बसेछौँ, बिजनेसबाट अपरेसन हुन्छ, अपरेसनबाट तपाईँले पैसा कमाउनुहुन्छ, क्यास फ्लो हुन्छ। Tax planning, restructuring, wealth accumulation, investment planning, यी सबै ब्रोड टपिक हुन्।
Welcome to the Pioneer Pod. I am your host Suraj Chilwal. Achyutji, welcome to the show.
Thank you. Thank you for having me.
Thank you. अनि अहिले केमा बिजी हुनुहुन्छ, केमा काम गर्दै हुनुहुन्छ?
पब्लिक प्र्याक्टिस भन्ने बित्तिकै रेगुलर स्टफ नै हो, जुन चाहिँ अब हामी रेगुलर जब भइहाल्यो एक त। तपाईँ जुन काम गरिरहनु भएको छ, जुन क्लाइन्टको लागि काम गरिरहनु भएको छ, जुन क्लाइन्टहरूको लागि काम गरिरहनु भएको छ, एउटा त्यो भइहाल्यो। अर्को अब एउटा कम्युनिटी बेस्ड भएपछि तपाईँसँग फ्यामिली हुन्छ, साथीभाइ हुन्छ, तपाईँको स्पोर्ट्स हुन्छ, ती सबै कुरा चाहिँ ब्यालेन्स गर्न खोजिराखेको छ भन्नु पऱ्यो।
अनि अलिकति तपाईँको आफ्नो ब्याकग्राउन्ड अनि ठ्याक्कै यो एकाउन्टिङमै चाहिँ कसरी आउनुभयो? तपाईँलाई यो नम्बरको गेमहरू सानैदेखि मन पर्थ्यो अथवा फ्यामिलीले कन्भिन्स गर्नुभयो?
सानैदेखि एकदमै साउन्ड स्टुडेन्ट होइन। म मेबी क्लासको लास्ट बोय थिएँ होला क्या।
वाउ।
होइन, म क्लासको लास्ट बोय थिएँ। कुनै बेला मेबी आउट से यदि तपाईँको ड्याडी मम्मीले यदि तपाईँलाई प्राइभेट स्कुल नहालिदिएको भए म कहिले प्रमोट पनि हुँदैन थियो होला, क्लास 7सम्म म आइपुग्दैन थिएँ पनि होला, किनकि म क्लास 7सम्म फेल नै हुन्थेँ भन्दा हुन्छ।
वाउ। हरेक बुवा मम्मीले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ आफूभन्दा माथि पुगोस् र सक्सेसफुल होस् भन्ने चाहनुहुन्छ। स्पेसिफिक उहाँहरूको चाहिँ बिजनेस ओन एकाउन्टेन्ट नै होस् भन्ने थियो कि अरू कुनै फिल्डहरूमा पनि होस्, एउटा सक्सेसफुल व्यक्तित्वको रूपमा देख्न चाहनुहुन्थ्यो? अनि मानौ ल भोलि चाहिँ उहाँहरूले कन्भिन्स गरेर हुनुभएको हो कि तपाईँ आफू पनि खुसी हुनुहुन्छ यसमा?
मैले अहिलेसम्म ड्याडी मम्मीलाई सोधेको पनि छैन, उहाँहरूले मलाई त यो बन भनेर भन्नुभएको पनि छैन। जस्ट मैले हुन्छ नि अब कुनै पनि क्वेसनको एन्सर गर्दाखेरि हामीले त रुटमा गएर सोच्नु पऱ्यो नि त। त्यसले गर्दा मैले मेरो फ्यामिली स्ट्रक्चर हेर्दाखेरि चाहिँ हामी एकदम लोवर क्लास फ्यामिलीमा जन्मेको मान्छे हो म। र मेरो ड्याडी मम्मी मेबी वर्किङ क्लासमा भएको कारणले गर्दा I don't think कि उहाँहरूले त डक्टर बन अथवा इन्जिनियर बन भनेर उहाँले मलाई केही पनि भन्नुभएको थिएन। तर जहिले पनि उहाँहरूले अब भन्ने कुरा भनेको तैँले दुःख गर्न चाहिँ जान्नु पऱ्यो, अनेस्ट हुनु पऱ्यो, त जे डिजर्भ गर्छस् त्यो तैँले अचिभ गर्छस्, अर्काको सामान तैँले फोकटमा क्लेम गर्नु हुँदैन, यदि अर्काको हो भने त्यो अर्काको हो। यो बेसिक लर्निङ हो अथवा मैले मेरो ड्याडी मम्मीसँग सिकेको कुरा चाहिँ यो हो। ह्युमन इन्गेजमेन्ट भनेर चाहिँ स्पेसली एकदमै म्याटर गर्छ कि त्यो मान्छेलाई मान्छे बन्नमा धेरै नै रोल चाहिँ तपाईँको कस्तो मान्छेसँग तपाईँले सङ्गत गर्नुहुन्छ, त्यो मान्छेले कस्तो शब्द युज गर्छ अथवा कुन सेन्सबाट युज गर्छ अथवा उसको लाइफको गोल के छ, उसले त्यो लाइफको गोल तपाईँलाई पोजिटिभ वेबाट डेलिभर गरिरहेछ अथवा नेगेटिभ वेबाट डेलिभर गरिरहेछ, तपाईँले त्यसलाई पोजिटिभ वेबाट पर्सिभ गरिरहनु भएको छ अथवा नेगेटिभ वेबाट पर्सिभ गरिरहनु भएको छ। यी धेरै कुराले चाहिँ तपाईँ तपाईँ बन्नमा मोटिभेसन जस्तो अथवा मोटिभेटिङ फ्याक्टर जस्तो चाहिँ हुँदो रहेछ। कुनै पनि क्लाइन्ट अथवा कुनै पनि मान्छेको फाइनेन्सियल डेटा अथवा कुनै पनि इन्फर्मेसन हामीसँग हुन्छ। जस्तै मसँग कुनै क्लाइन्टले मलाई के भन्छ भने, हेर म मेरो बुढीलाई अथवा मेरो फ्यामिलीलाई जति ट्रस्ट गर्छु त्योभन्दा म तँलाई बेसी ट्रस्ट गर्छु भनेर मेरो क्लाइन्टले मलाई भन्छ भन्नुको मतलब मैले त्यो ट्रस्ट गेन गरेको हो नि त। त्यो गेन गर्दै गर्दाखेरि यदि उसको प्राइभेसी चाहिँ हामीबाट बाहिर गइरहेछ अथवा अर्को मान्छेकोमा गइरहेछ भने त्यतिखेर मैले लुज गरेँ नि त। मैले क्लाइन्ट पनि लुज गरेँ, मैले ट्रस्ट पनि लुज गरेँ र एउटा प्रोफेसनलको हिसाबमा मैले एउटा प्रोफेसनल एथिक्स पनि मैले लुज गरेँ। प्लस यदि मैले उसको फाइनेन्सियल ब्याकग्राउन्ड हेरेर मैले त्यो क्लाइन्टलाई जज गर्न थालेँ भने त त्यो प्रोफेसनल हाम्रो जुन एउटा इन्गेजमेन्ट छ, त्यो इन्गेजमेन्टै भ्यालिड हुँदैन क्या फेरि। तपाईँको पर्सनल लाइफमा हामी साथीभाइको रूपमा बस्दा हामी साथीभाइ हो। तपाईँ एज अ क्लाइन्ट मेरो नेक्स्ट सिटमा बस्दाखेरि म तपाईँलाई क्लाइन्टको रूपमा ट्रिट गर्छु। त्यसपछि मलाई खासै तपाईँको लाइफमा के भइरहेछ, कस्तो भइरहेछ, नोजी टाइपको अथवा पोकी टाइपको हामी कहिले पनि त्यो कुरामा, स्पेसली हामी मात्र होइन, कुनै पनि प्रोफेसनल जति पनि मान्छे हुन्छ, लयर भयो, ट्याक्स एकाउन्टेन्ट भयो अथवा ट्याक्स लयरहरू भयो, कुनै पनि मान्छेले यो खालको इन्फर्मेसन चाहिँ उनीहरूको लागि मेबी कम्युनिटी बेस्ड भयो भने यो कुरा हुन सक्ला। तर अब इन जेनरल हामी नेपालमा बसेर त काम गरिरहेको छैनौँ नि त। यदि तपाईँले अस्ट्रेलियाको प्र्याक्टिस फलो गर्नुहुन्छ भने कुनै पनि पब्लिक प्र्याक्टिसको कम्युनिटी बेस्ड क्लाइन्ट चाहिँ मलाई लाग्दैन 5देखि 10%भन्दा बेसी हुँदैन क्या। इभन अब मेरो क्लाइन्टेलमा पनि मैले मेरो कम्युनिटीको क्लाइन्टेल मसँग 5देखि 7% होला अथवा 10% होला, भनेको 90% त म अरूमा इन्गेज हुन्छु नि त। त्यसबाहेक हाम्रो प्रोफेसनली पब्लिक प्र्याक्टिस भन्ने बित्तिकै एउटा यस्तो खालको इन्भाइरोमेन्ट हो कि जहाँ चाहिँ एभ्री डे हामी क्यालेन्डर फलो गर्छौँ, रुटिन फलो गर्छौँ र तपाईँको ड्यु डेट फलो गर्छौँ। त्यो अचिभ गर्नमै फुल टाइम इन्भेस्ट हुन्छ।
कुन पोइन्टले चाहिँ तपाईँले ट्रिगर गर्यो कि let's start my own business?
म यसमा चाहिँ के विश्वास गर्छु भने यो इन्सिडेन्टल हो। यो पनि म केमा विश्वास गर्छु भने म हार्डवर्कमा विश्वास गर्छु र मैले जे जब गरिरहेको छु म त्यसलाई प्रपर वेबाट म्यानेज गर्छु भन्ने कुरामा मेरो अहिले पनि म मेरो बेसिक्स भनेको म कहिले पनि पैसाले मलाई मोटिभेट गरेको थिएन। बिजनेसमा आउनुको मेरो पहिलो मोटिभेटिङ फ्याक्टर पैसा होइन, यो बाई प्रोडक्ट हो, मैले रुचाएको अथवा चाहेको पनि होइन। यसलाई अलिकति ब्याकग्राउन्ड बाँध्न पाउँछु भने म ब्याकग्राउन्ड पाइन्छ होइन।
पाइन्छ।
म 2016मा अस्ट्रेलिया आएँ। 6 महिना मैले मेरो आफ्नो लाइफ सस्टेनेबल मोडमा लगेँ, हामीले काम गऱ्यौँ, पैसा सेभिङ गऱ्यौँ। त्यसपछि हामीले डिसाइड गऱ्यौँ कि ओके, तिमी तिम्रो लाइफ सेट गर। अब एकाडेमिकली उसले गर्नुपर्ने कोर्सहरू उसले गर्नु थाल्यो, मैले पनि अब आफ्नो अब के कोर्स गर्ने अथवा इन्टर्नसिप खोज्ने अथवा के खोज्ने भनेर हामी नेक्स्ट जर्नीमा निस्क्यौँ, जहाँ चाहिँ हामी अफ our काम गर्थ्यौँ, तर जुन डेको टाइम चाहिँ हामीले फुल्ली हामी घरमा बसेर करियर फोकस भयो। त्यसपछि अब त्यो जुन बेला हामीले प्लान सेट गऱ्यौँ त्यो बेलामा चाहिँ हामीसँग लगभग 40-50 thousand, maybe 60,000 नै अकाउन्टमा पैसा थियो। तर 3-4 महिनासम्म जब उसले आफ्नो एउटा सर्टेन कोर्सहरू गर्न थाल्यो, म जब मार्केटमा निस्केर मैले आफ्नो लागि अपर्च्युनिटीहरू खोज्न थालेँ, त्यो बिचमा खर्च त भइरहेको थियो। त्यो बिचमा हामीले खर्च सकायौँ, पैसा जति थियो त्यो पैसा सकायौँ। अनि एउटा डे म जहिले याद गर्छु कि मेरो टर्निङ पोइन्ट अथवा मैले मेरो लाइफ डिसाइड गरेको पोइन्ट चाहिँ एउटा सर्टेन पोइन्ट थियो जहाँ चाहिँ हाम्रो अकाउन्टमा मेबी लेस देन $200 थियो। सेम डे मसँग दुईवटा अफर थियो। एउटा अफर कुनै एकजना हाम्रो नेपाली कम्युनिटीकै कुनै एकजना दाइले मलाई अफर गर्नुभएको थियो, ओके त एउटा बिजनेस छ म्यानेज गर्दै म तँलाई एक्स हुन्छ नि 5देखि 10,000को बिचमा कुनै एउटा फिगर थियो जुन उहाँले कमिट गर्नुभएको थियो कि ल ओके तँलाई म यति पैसा दिन्छु भन्नुभएको थियो। तर सेम डे मलाई कोही मान्छेले अफर राखेको थियो कि ओके तँ यदि अकाउन्टिङ गर्ने भए हाम्रोमा इन्टर्नसिप छ, फ्री हो, काम गर्न आइज भनेर अफर आएको थियो। सेम डे सेम रात हामी दुईजना बुढाबुढी $200 साइडमा ब्याङ्क अकाउन्ट खोलेर मिटिङमा बसेको थियौँ। र त्यो दिन मैले डिसाइड गरेको थिएँ कि ओके लाइफमा एन्ड अफ the world त होइन नि त, हद्दै भए जे हुन्छ होस् भन्ने सोचियो। अनि मैले जब चाहिँ पैसा नतिर्ने जब चुज गरेँ। नेक्स्ट डे म मिटिङमा गएँ, मैले बुढीलाई भने पनि थिएन यो चुज गर्छु भनेर। तर जुन बेला म त्यहाँ बिब्रा लेकमा मिटिङ थियो, सानो पब्लिक प्र्याक्टिस थियो, अनि त्यो मिटिङ चाहिँ सक्सेसफुल भयो। उनीहरूले ओके ल तँलाई चाहिँ हामी अनबोर्ड गर्छु, तर इन्टर्नसिप हो, पेड हुँदैन, काम गर्न आइज भनेको थियो। मैले घरमा आएँ, मैले बुढीलाई सेयर गरेँ कि मैले जब लिएँ यतापट्टिको, म उता दाइहरूसँग काम नगर्ने भएँ भनेर भनेँ। उसको फेस जस्तो थियो त्यहाँबाट झऱ्यो अलिकति। वेल एक्सपेक्टेड हो, किनकि त्यतिखेर तपाईँसँग फाइनेन्सियली तपाईँ स्ट्रङ भएको भए मेबी 3 महिना अगाडि जुन बेला मेबी तपाईँसँग एउटा गुड साइजको डलर भ्याल्यु थियो भने अहिले तपाईँसँग केही पनि थिएन नि त। उसँग पनि जब थिएन, मसँग पनि जब थिएन। त्यो हामीले अनबोर्ड गऱ्यौँ, त्यो दिन त्यस्तै भयो। त्यसको मेबी 1-2 दिनमा उसले पनि जब पायो, ब्याक टु रियालिटी जस्तो भयो। मैले त्यो 3 महिना काम गर्दै जाँदाखेरि म फ्रीमा काम गरेँ हो नि त उसको लागि। तर त्यो जब मेरो लागि बनेको हो कि होइन भनेर मैले डिसाइड गर्ने फेज चाहिँ त्यो थियो कि। त्यो बेलामा मेबी म जस्तो इन्टर्नसिपको लागि त्यहाँ काम गर्ने मान्छे चाहिँ लगभग अर्को 5-7 जना मान्छे थियो। त्यो 7 जना मध्ये म पनि थिएँ। उनीहरूले चाहिँ तपाईँको सपिङ सेन्टरतिर जुन पपअप स्टोरहरू राख्छ, त्यो पपअप स्टोरको लागि एउटा सिनियर एउटा जुनियर गरेर उनीहरूले टिम डिभाइड गरेको थियो। त्यसको लागि चाहिँ मलाई मिडल्यान्ड सपिङ सेन्टर पठाएको थियो तिनीहरूले। चाहे तिनीहरू सिङ्गापुरियन चाइनिज थियो कम्पनी, मेन कम्पनी। उनीहरूले मलाई मिडल्यान्ड सपिङ सेन्टर पठाएको थियो, जहाँ चाहिँ म जुनियर थिएँ र मेरो एउटा सिनियर थियो। सिनियरको नाम चाहिँ गेब्रियल लिम हो, अहिले ऊ मेरो क्लाइन्ट पनि हो। ऊ मलेसियन, अब एकदमै सोफिस्टिकेटेड फ्यामिलीसँग बिलोङ गर्दो रहेछ, पछि थाहा पाएँ। अहिले जब उसको फ्यामिली ग्रुपहरू म्यानेज गर्दाखेरि चाहिँ थाहा पाएँ कि ए ओके, उनीहरू एकदमै नेक्स्ट लेभल धनी मान्छे रहेछ भनेर। ऊ मेरो सिनियर थियो। 3 महिना मैले त्यहाँ काम गरेँ, तर त्यो मैले काम गरेको जुन ब्रान्च हो त्यहाँ म एकजना मात्रै हुन्थेँ कि कुनै बेला। र जुन मेरो वे अफ डुइङ थियो अथवा मेरो कस्टमर त्यो ह्यान्डलिङ पावर थियो अथवा मेरो भाग्यमै त्यही लेखाएको थियो, मैले त्यो ब्रान्चबाट जति इन्कम जेनेरेट गरेको थिएँ त्यति इन्कम अरू कुनै ब्रान्चले पनि जेनेरेट गरेको थिएन।
वाउ।
अनि जो मान्छेले मलाई त फ्रीमा 3 महिना काम गर भनेर भनेको थियो, उसले मेरो फुल टाइम स्यालेरी बराबरको पैसा पनि तिर्यो, मेरो युनि फी पनि तिर्दियो, मेरो रेन्ट पनि दियो मलाई लगभग 2 साढे 2 महिना जस्तोको। त्यो एउटा मोमेन्ट थियो, ए ओके, मेबी यो कुरा चाहिँ मेरो लागि मैले यसलाई अझ जस्टिफाई गर्न सक्छु होला भन्ने फिल भएको थियो। त्यसपछि मैले हाम्रो एभरेस्ट ट्याक्समा जो मेरो बिजनेस पार्टनर हो उहाँसँग कनेक्ट भयो, विभूषित घिमिरे, उसँग कनेक्ट भयो। त्यसपछि उसले होइन यता आउनु त हामी मिलेर गरौँ भन्ने कुरा भयो। म नेक्स्ट इयर मैले विभूषितसँग आएँ, सँगै हामी काम गऱ्यौँ। त्यस पछाडि अब सानो फर्म थियो, ठुलो कम्पनी थिएन। अनि बिचमा मलाई के पनि फिल भयो भने होइन, म सानो कम्पनीमा अड्केर बसेँ भने मेबी स्किल सेट, जस्तै तपाईँले अहिले अब 5 लाखको क्लाइन्ट म्यानेज गरिरहनु भएको छ अथवा 10 लाखको क्लाइन्ट म्यानेज गरिरहनु भएको छ अथवा 50 लाखको क्लाइन्ट म्यानेज गर्नुभएको छ भने उनीहरूको ग्रुप अफ बिजनेस पनि हुँदैन, ठुलो स्ट्रक्चर नभइकन तपाईँले ट्याक्स प्लानिङ पनि सिक्नुहुन्न, केही पनि राम्रो कुराहरू सिक्न पाउनुहुन्न। त्यो कुराले मलाई के जस्तै बिबुले पनि मलाई पुस गर्यो कि होइन हामीसँग बिग रेन्ज अफ क्लाइन्ट छैन, तिमी 2-4 वर्ष बाहिर जान्छौ भने जाऊ भन्ने खालको कुरा उसले गर्यो। म 2.5 इयर्स 3 इयर्स जस्तो चाहिँ मैले एउटा मिड टियर फर्ममा गएँ, उनीहरूसँग काम गरेँ, ग्रुप अफ बिजनेसहरू मैले म्यानेज गरेँ, जसमा चाहिँ मैले स्किल सेट एकदमै धेरै सिक्ने अपर्च्युनिटी पाएँ। त्यसपछि वापस भएर चाहिँ अनि मैले मेरो बिजनेस स्टार्ट गरेको। म कुनै पनि प्लानको ब्याकअप प्लान राख्दैन। मेरो अहिले पनि जस्तै मैले कुनै कुरा यो कुरा मैले चेन्ज गरेर हिँड्नु पऱ्यो भने म यसलाई ब्याकअप प्लान राख्दिनँ क्या। मसँग सेकेन्ड अप्सन मसँग त्यो बेला पनि थिएन, अहिले पनि म सेकेन्ड अप्सन राख्दिनँ, किनकि सेकेन्ड अप्सन तपाईँसँग भएपछि तपाईँले त्यो फर्स्ट अप्सनलाई 100% टाइम दिन पाउनुहुन्न, किनकि दिनमा 24 घन्टा हुन्छ, तपाईँ 8देखि 10 घन्टा सुत्नुहुन्छ, बाँकी रहेको तपाईँ 14-15 घन्टामा 4 घन्टा तपाईँ भात खाँदा, ट्राभल गर्दा, खाना खाँदा, यो गर्दा तपाईँले सकाइहाल्नुहुन्छ। तपाईँसँग बाँकी रहेको भनेको अर्को 8 घन्टा पनि मुस्किलले काम रहँदैन जुन प्रोडक्टिभ हुन्छ नि त। अब त्यो 8 घन्टामा पनि तपाईँले दुईवटा अप्सन राख्नुभयो, अप्सन ए र अप्सन बी। अप्सन बीलाई तपाईँले टाइमै दिनु भएन भने नि तपाईँको बिहाइन्ड the scene अथवा ब्याक अफ the head त्यो कुरा घुमिरहेको हुन्छ क्या। भनेको तपाईँको अप्सन वानमा तपाईँको मेन्टल्ली तपाईँ हुनु भएन भने तपाईँ फिजिकली भएर केही काम छैन क्या।
त्यसले गर्दा त्यहाँ त्यो बेला मेबी अहिले मैले 2016मा वापस गएर भन्नलाई अहिले मैले 100% जस्टिफाई गर्न नसक्ला, तर पनि मसँग अप्सन थिएन र मैले अप्सन राख्न पनि चाहेन।
प्रोफेसनल एडभाइस अनि तपाईँको यो स्ट्रक्चरहरू राइट गर्नु चाहिँ कतिको जरुरी छ?
यस्तो, अब हामी यदि साउथ एसियन त्यो स्कुल अफ थटबाट गयौँ भने त हामीलाई हाम्रो बेसिक्स नै हामीले यदि हामी फर्स्ट जेनेरेसन हो नि त, किनकि हामी हुर्किएको नेपालमा हो। यदि तपाईँले कुनै नेपाली साथीहरूसँग कुरा गर्नु हो भने "ए, भइहाल्छ नि, don't worry", उसको यो पहिलो सेन्टेन्स हो क्या। कसरी हुन्छ त भन्दा हुन पनि सक्छ, नहुन पनि सक्छ। भइहाल्छ नि भन्ने जुन एउटा सेन्टेन्स छ, त्यो चाहिँ हामी जस्तो फर्स्ट जेनेरेसन जो पहिलोचोटि अस्ट्रेलिया आयो, उनीहरूको लागि त्यो कमनली युज हुने सेन्टेन्स हो, तर हुँदैन। अर्को हाम्रो जस्तो साउथ एसियन कम्युनिटीमा धेरै समस्या भनेको फ्री इन्फर्मेसन हो क्या। जस्तै कुनै साथीले, ऊ प्रोफेसनल होइन तर सोध्यो भने तपाईँलाई त्यो दिन के भन्न मन थियो, तपाईँले भनिदिनु भयो। उसले आफ्नो पर्सनल लाइफमा गएर त्यसलाई एक्जिक्युट गरिदियो र त्यसको कारणले ऊ ट्रबलमा पऱ्यो भने त्यो खालको धेरैवटा इन्सिडेन्टहरू छ कि। जस्तै मैले कुनै एउटा साउथ एसियन कम्युनिटीको कुनै एकजना भाइको बुक्स चाहिँ उसको वाइफको ट्याक्स रिटर्न चाहिँ उसले फुल अफ मेस बनाएको थियो क्या। त्यो बेसिक ट्याक्स रिटर्न हो, तर उसले कपल अफ टाइम्स एमेन्डमेन्ट गरेको थियो। तर उसले भन्दाखेरि चाहिँ मैले एकचोटि सुनेँ, यो भन्यो साथीहरूले, मैले गरिदिएँ, फेरि भन्यो अर्कोले, मैले फेरि चेन्ज गरिदिएँ भनेर भन्यो क्या। त्यो राइट प्र्याक्टिस हो त भन्दा होइन नि त। रादर तपाईँले कुनै एउटा प्रोफेसनल एडभाइस लिनुभयो भने उसको त्यो प्रोफेसनलको भ्याल्यु जति हो, उसले त्यो अनुसारको चार्ज गर्छ तपाईँलाई। यदि म साँच्चैमा म आफूले आफूलाई वर्थफुल सोच्छु भने म एक्सपेन्सिभ हुन सक्छु। मैले आफूले आफूलाई युजलेस सोच्छु भने मेरो कस्ट सस्तो हुनसक्छ। त्यो मेरो कस्ट त मैले कसरी मलाई सोच्छु भन्ने कुरामा भर पर्छ। र अर्को भनेको तपाईँले प्रोफेसनल एडभाइस लिनुभएको कुरा पनि त ट्याक्स डिडक्टिबल हो नि त। तपाईँले गएर सोधेर अपोइन्टमेन्ट फिस पे गरेको अथवा तपाईँले काउन्सिलिङ लिएको सबै कुरा त ट्याक्स डिडक्टिबल हो नि त। भनेको तपाईँले ट्याक्समा क्लेम गर्न पाउनुहुन्छ भने why not, तपाईँ एकदम बेस्ट एडभाइस किन नलिने त? त्यो एउटा कल्चर पनि बिल्ड गर्न बाँकी छ हाम्रो कम्युनिटी, किनकि हाम्रो फर्स्ट जेनेरेसन हो। हाम्रो फर्स्ट जेनेरेसन भएको कारणले गर्दा मेबी एकदम पहिला आउनुभएको दाइहरूले बिजनेस गर्न थाल्नुभएको 20-50 वर्ष पनि भएको छैन। तर तपाईँ यदि इन्डियन कम्युनिटीमा जानुभयो, स्पेसली सिङ्गापुरियनमा जानुभयो, मलेसियन कम्युनिटीमा जानुभयो, इन्डोनेसियन कम्युनिटीमा जानुभयो भने चाहिँ उनीहरूको फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन आइकन एउटा जेनेरेसन त फर्केर पनि गइसक्यो क्या। पर्मानेन्ट रेजिडेन्ट सिटिजनसिप छोडेर फर्केर पनि गइसक्यो। त्यो जेनेरेसनलाई तपाईँले यदि रेफरेन्स राख्नुभयो भने चाहिँ उनीहरूको त्यो 30 वर्षको जर्नीमा एउटा कुनै बिजनेस डाउन the track एकचोटि अडिटमा जान्छ, जान्छ, जान्छ। अनि एकचोटि अडिटमा गइसकेपछि यदि त्यो कुनै पनि मान्छे चाहिँ ट्रबलमा गएको छ, कपल अफ मिलियन डलरको पेनल्टिज पाएको छ, उसलाई चाहिँ कोर्टमा ब्याक एन्ड फोर्थ हियरिङमा गइरहेको छ भने त्यो मान्छेले उसको कम्युनिटीको मान्छेलाई चाहिँ भन्छ कि है, यस्तो नगर है, प्रोफेसनल एडभाइस लिइ है भनेर भन्छ। तर हाम्रो जेनेरेसन मेबी फर्स्ट जेनेरेसन हो। हाम्रो जेनेरेसनमा कम मान्छे छ जुन यो फेजेसबाट गइरहेको छ, जसले ओपनली कम्युनिटीमा यो इन्फर्मेसन सेयर गरेको छैन। कुनै पनि इन्डिभिजुअल अथवा कुनै पनि अकुपेसनको मान्छेले ट्याक्स एडभाइजर अथवा एउटा कुनै पनि प्रोफेसनलको एडभाइस किन लिनुपर्छ अथवा कसरी लिने अथवा इन्डिभिजुअलले लिने कि नलिने? एउटा सिम्पल तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। तपाईँ एउटा सोल ट्रेडर हो, तपाईँको खतरा बिजनेस होइन, तपाईँ एउटा सोल ट्रेडर हो। तपाईँले एउटा मोटर भेहिकल किन्दै हुनुहुन्छ भने त्यो मोटर भेहिकलले तपाईँको ट्याक्स प्लानिङ भनेको 3,000देखि 30,000सम्मको पनि ट्याक्स प्लानिङ हुनसक्छ। तर अब त्यो 3,000देखि 30,000को ट्याक्स प्लानिङ तपाईँ एउटा फ्रीमा इन्फर्मेसन दिने साथीको सुन्नुहुन्छ अथवा एउटा प्रोफेसनलको एडभाइस सुन्नुहुन्छ, त्यो चोइस त तपाईँसँग छ, होइन? अब त्यो मात्रै नभइकन तपाईँको लेभल अफ इन्कमले नि त म्याटर गर्छ नि त। तपाईँको लेभल अफ इन्कम कति छ? तपाईँको लेभल अफ इन्कम 20,000 छ भने तपाईँले प्रोफेसनल एडभाइस किन खोज्ने त? तपाईँको लेभल अफ इन्कम 60देखि 70,000 छ भने तपाईँले खोज्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर तपाईँको इन्कम चाहिँ सिक्स फिगरमा छ अथवा तपाईँ कपल अफ हन्ड्रेड थाउजन्ड कमाउनुहुन्छ भने चाहिँ हामी इभन हाम्रो क्लाइन्टको पनि हामी प्रायः जसो जब तपाईँ 120 क्रस गर्नुहुन्छ अथवा 150, 160 क्रस गर्नुहुन्छ, त्यस्तो खालको क्लाइन्टलाई चाहिँ हामी जुन हामी ट्याक्स प्लानिङको टाइममा चाहिँ उहाँहरूलाई पनि ट्याक्स प्लानिङमा चाहिँ हामी अब न्युज लेटरहरू पठाइदिन्छौँ। उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले मिटिङहरू बुक गर्नुहुन्छ, उहाँहरू आउनुहुन्छ, अनि हामी ट्याक्स प्लानिङ गर्छौँ। अब ट्याक्स प्लानिङ भन्ने बित्तिकै ट्याक्स प्लानिङ भनेको इन्भेस्टमेन्ट प्लानिङ पनि हो, रिस्ट्रक्चरिङ पनि हो। तपाईँ फेरि रियल इस्टेटमा हुनुहुन्छ, कुनै पनि वेस्टर्न कन्ट्रीको मान्छे यदि त्यो धनी छ भने उसको साइडमा रियल इस्टेट पनि छ, किनकि हामी डजी काम गरेर ट्याक्स सेभ गर्न सक्दैनौँ। कुनै पनि बिजनेस स्ट्रक्चर सानो होस् या ठुलो होस्, एउटा सर्टेन लेभलमा गइसके पछाडि चाहिँ तपाईँको ट्याक्स प्लानिङको बाई प्रोडक्ट भनेको इन्भेस्टमेन्ट प्लानिङ हो। जब तपाईँले फाइनेन्सियल प्लानिङ
त्यो वेल्थ होल्ड गर्नको लागि होइन,
ट्याक्स मिनिमाइज गर्नु, पहिलो कुरा त ट्याक्स प्लानिङ गर्नु पऱ्यो। त्यसपछि त्यो tax planning with investment restructuring गर्छौँ हामी। जस्तै तपाईँको इन्भेस्टमेन्टमा जस्तै ट्याक्स पे गरिरहनु भएको छ भने त्यसलाई ट्याक्स मिनिमाइज गरेर मिनिमाइज गरेको ट्याक्स तपाईँले इन्भेस्टमेन्टमा सिफ्ट गर्नु पाउनुभयो। अथवा अपरेसन तपाईँको अपरेसनल बिजनेस छ भने तपाईँको अनगोइङ एक्सपेन्सेसलाई पनि हामी इन्भेस्टमेन्ट प्लानिङमा लगिदिन्छौँ क्या। त्यो खालको प्लानिङ चाहिँ प्रायः जसो अब अकाउन्टेन्टहरूले, इभन अब जो मान्छेले बिजनेस गरिरहनु भएको छ उहाँहरूलाई त अलरेडी थाहा छ कि उहाँहरूको अकाउन्टेन्टले एभ्री इयर ट्याक्स प्लानिङको मिटिङमा बोलाउँछ, राख्छ, उहाँहरूको स्ट्रक्चरको इन्कम एन्ड एक्सपेन्सेस एसिस्ट गर्छ, उनीहरूको लागि नेक्स्ट 1 इयर अथवा 2 इयर्सको लागि गोल सेट गरिदिन्छ, तपाईँले यो अचिभ गर्न सक्नुहुन्छ, अब एक वर्षमा यो गर्नुहोस् भनेर। जो बिजनेस मोडमा हुनुहुन्छ उहाँहरूको लागि त उसको अकाउन्टेन्टले त्यो खालको सर्भिस दिइरहेको छ। प्रायः जसो प्रोफेसनली त्यो खालको स्पेसली अब ट्याक्स प्लानिङ हो, किनकि ट्याक्स प्लानिङ भएन भने चाहिँ क्लाइन्टले वेल्थ अकुमुलेट गर्न सक्दैन, अकाउन्टेन्टले आफ्नो एक्सपर्टिज सो गर्न सक्दैन। त्यसले गर्दा प्रायः जसो बिजनेस मोडमा जहिले पनि ट्याक्स प्लानिङ हुन्छ, त्यसपछि रिस्ट्रक्चरिङ हुन्छ, त्यसपछि इन्भेस्टमेन्ट प्लानिङ हुन्छ, त्यस पछाडि हामीले त्यसलाई रिटायरमेन्ट प्लानिङमा जोड्छौँ, त्यसपछि सक्सेसन प्लानिङ हुन्छ। भनेको कुनै पनि प्रोफेसनलले अहिले तपाईँ बिजनेस चलाइरहनु भएको छ भने एउटा रियल इन्सिडेन्ट म तपाईँलाई के सेयर गर्छु भने मैले कुनै क्लाइन्ट अनबोर्ड गरेको थिएँ जुन चाहिँ मेबी भियतनाम सिङ्गापुरतिरको हुनुहुन्थ्यो। उहाँहरू ओल्ड स्कुल हुनुहुन्थ्यो, उहाँले बिजनेस चलाउनु भएको अलमोस्ट 30-40 इयर्स भइसकेको थियो, तर उहाँहरूसँग एसेट्स पनि थिएन, केही पनि थिएन। रिटायरमेन्टको बारेमा जाँदाखेरि उहाँहरूले त्यो रिटायरमेन्ट प्लानिङै थिएन क्या। त्यो भनेको चाहिँ कमन इस्युज हो। हाम्रो कम्युनिटी बेस्ड हुनुभयो भने त अझ तपाईँले कतिपय बिजनेस पर्सनहरू देख्नुहुन्छ कि तपाईँ प्रत्येक बिजनेस पर्सनलाई गएर सोध्नुहोस् कि तपाईँको बिजनेस हो, यो भेन्यू तपाईँले किन्नु भएको छ भनेर सोध्नुभयो भने मेबी 90%ले छैन भन्न पनि सक्छ क्या। तर हङ्ग्री ज्याक्सले $5 बर्गर बेचेर हङ्ग्री ज्याक्स यहाँ पुग्या त होइन होला नि त, त्यहाँ केही न केही त छ नि त। भनेको रियल इस्टेट भन्ने बित्तिकै, इन्भेस्टमेन्ट भन्ने बित्तिकै पैसा चाहिँ हामी वेस्टर्न कन्ट्रीमा बसेछौँ, बिजनेसबाट अपरेसन हुन्छ, अपरेसनबाट तपाईँले पैसा कमाउनुहुन्छ, क्यास फ्लो हुन्छ। इनफ क्यास तपाईँले जेनेरेट गर्न थालिसकेपछि बिजनेसको प्रफिट एकुमुलेसन सुरु हुन्छ। प्रफिट तपाईँले जति बेसी कमाउनुहुन्छ त्यति धेरै ट्याक्स तिर्नुहुन्छ। तपाईँले जति धेरै ट्याक्स तिर्नुहुन्छ तपाईँलाई त्यति राम्रो प्रोफेसनल चाहिन्छ जसले तपाईँको ट्याक्स प्लानिङ गरिदियोस् र त्यो ट्याक्सलाई सिफ्ट गरोस् इन्भेस्टमेन्ट प्लानिङमा, जसमा तपाईँले आफ्नो 10 वर्ष 15 वर्षको रिटायरमेन्ट प्लान सेट गरेर मेबी 2वटा, 5वटा, 7वटा, 10वटा तपाईँको बिजनेसले जति अफोर्ड गर्न सक्छ त्यति बराबरको इन्भेस्टमेन्ट अकुमुलेसन गर्न सकियोस्। भनेको यो ठुलो टपिक हो जुन टपिक हामी अहिले कुरा गरिरहेछौँ, यसलाई मैले तपाईँको त्यो कपल अफ मिनट्समा कभर गरेर सक्दिनँ। र फेरि यसमा डिस्क्लेमर के आउँछ भने यो धेरै भेरिएबल्सहरूले यसलाई इम्प्याक्ट गर्छ, जस्तै तपाईँको लेभल अफ इन्कम, तपाईँ इन्डिभिजुअल हो, सोल ट्रेडर हो, तपाईँको पार्टनरसिप हो, तपाईँको कम्पनी हो, धेरैवटा स्ट्रक्चरले इम्प्याक्ट गर्छ। तपाईँको फ्यामिली मेम्बर कतिजना छ, उनीहरूको एज क्याटेगोरी कति हो, तपाईँको ड्याडी मम्मी कहाँ बस्नुहुन्छ, तपाईँको रिलेटिभ्स यहाँ छ कि छैन, उनीहरूको लेभल अफ इन्कम कति छ, धेरैवटा भेरिएबल्सहरू आउँछ यदि हामीले ट्याक्स प्लानिङको कुरा गऱ्यौँ भने।
एकदम ट्याक्सबाट मिनिमाइज होस् अनि त्यो चाहिँ हामीले नेक्स्ट जेनेरेसनमा पनि दिन सक्ने हिसाबले चाहिँ कुन स्ट्रक्चरमा लिँदा बेटर हुन्छ?
यसको लागि एउटा स्ट्यान्डर्ड टेम्प्लेट हुँदैन क्या फेरि। जस्तै let's say तपाईँको दुईजना हस्बेन्ड एन्ड वाइफ छ, दुईजनाको इन्कम 100,000 पुग्छ भने तपाईँको 100,000, दुवैजनाको 100,000 हुन्छ भने तपाईँहरूको ट्याक्स रेट भनेको 30% अराउन्डको ट्याक्स रेट हुन्छ। अब तपाईँ यदि 30% अराउन्डको ट्याक्स रेटमा बसिरहनु भएको छ, मेडिकेयर लेभी तिरिरहनु भएको छ, सरचार्ज पनि तिरिरहनु भएको छ, अथवा विथ कि सरचार्ज छैन भने लेट्स चाहिँ हामी 30%मै स्टिक हौँ अहिले। त्यो खालको स्ट्रक्चरमा मेबी हामी कपाल अफ इन्भेस्टमेन्ट प्रपर्टी चाहिँ रेकमेन्ड गर्न सक्छौँ। तर त्यो इन्भेस्टमेन्ट प्रपर्टीको पनि त नेगेटिभ गियरिङ, पोजिटिभ गियरिङको कुराहरू आउँछ नि त। त्यसले तपाईँको इन्कम थप्छ अथवा त्यसले तपाईँलाई डिडक्सन दिन्छ, के दिन्छ त? पहिलो कुरा त त्यसमा पनि फोकस हुनु पऱ्यो, किनकि अब ऱ्यान्डमली हामी तपाईँ इन्डिभिजुअलमा लिनुहोस् भनेर मात्रै पनि भएन, होइन? किनकि क्यापिटल गेनको पनि त कुरा आउँछ, प्रफिटको पनि त कुरा आउँछ। यदि तपाईँको अब पोजिटिभ गियरिङहरू हुन्छ भने त्यो सिचुएसनमा तपाईँ अलरेडी हाई इन्कम अर्नर क्याटेगोरीमा हुनुहुन्छ भने त्यो पोजिटिभ गियरिङको प्रपर्टी तपाईँको नाममा ल्याउने बित्तिकै तपाईँले एक्स्ट्रा ट्याक्स तिर्नु पऱ्यो फेरि। त्यसले गर्दा त्यो सिचुएसनमा तपाईँलाई तपाईँको नाममा ल्याउनुहोस् भनेर भन्यो भने त्यो कपाल अफ फर्स्टको कपाल अफ प्रपर्टी पनि रेलिभेन्ट भएन, होइन? तर अहिले जस्तो सिचुएसन जहाँ चाहिँ इन्ट्रेस्ट हाई छ, इन्फ्लेसन हाई छ, मार्केट रेक्टिफिकेसन चलिरहेको छ, प्रपर्टी प्राइसिङहरू बुमको सिचुएसन चलिरहेको छ, यो खालको टाइममा त प्रायः जसो रेसिडेन्सियल हाउसहरूले नेगेटिभ गियरिङ नै दिने हो नि त। यसमा अर्को थप्नु पर्दाखेरि चाहिँ अब स्ट्रक्चरको कुरा आउँछ नि त। हामीले जस्तै अब रिस्ट्रक्चरिङ गर्ने, रिस्ट्रक्चरिङ भन्ने कुरा चाहिँ नेसेसिटी हो कि तपाईँको सिचुएसनको बेसिसमा कुनै पनि एउटा प्रोफेसनलले तपाईँलाई तपाईँको स्ट्रक्चर बेस्ट के हुन्छ त भनेर डिसाइड गर्नलाई चाहिँ त्यो पर्टिकुलर सिचुएसन आयो भने त्यसलाई हामीले अझ बेटर वेबाट एक्सप्लेन गर्न सक्छौँ। जस्तै यसमा अर्को एउटा ट्विस्ट के पनि थपिदिउँ भने तपाईँको एउटा सानो बिजनेस पनि थपिदिउँ अथवा तपाईँ इन्डिभिजुअल दुईजना हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ, एसेट्स तपाईँहरूले पर्सनल नाममा होल्ड गरेर बसिरहनु भएको छ। हामी एउटा वेस्टर्न कन्ट्रीमा बस्छौँ जहाँ चाहिँ तपाईँलाई कोही मान्छेले सु पनि गरिदिन सक्छ, तपाईँ कोर्टको फेजेसबाट पनि जानुपर्ने हुनसक्छ र तपाईँको एउटा सानो मिस्टेकले तपाईँको पुरा एसेट्सहरू लिक्विडेसनमा जान पनि त सक्छ।
जान सक्छ।
भनेको हामीले रिस्ट्रक्चरिङ गर्दाखेरि के के प्लानिङ गर्नुपर्छ त भने एउटा कुरा एसेट्स प्रोटेक्सनको कुरा आउँछ कि मलाई केही भयो अथवा मेरो फ्यामिलीलाई केही भयो अथवा मेरो बिजनेसमा केही भयो भने मेरो एसेट्सहरूले मेरो फ्यामिलीको फ्युचर निर्धारण गर्छ, मैले त्यो एसेट्स प्रोटेक्सन गराउनु पऱ्यो। कमन रिस्ट्रक्चरिङमा हामी फ्यामिली ट्रस्टमा किन जान्छौँ भन्ने कुरा चाहिँ हामीले एउटा त एसेट्स प्रोटेक्सनको लागि जान्छौँ। अर्को भनेको फ्यामिली ट्रस्ट भन्ने बित्तिकै त्यसको बेनिफिसियरीहरू हुन्छ। तपाईँले इन्टरनेसनल बेनिफिसियरी राख्न सक्नुभयो, यहाँको बेनिफिसियरी राख्न सक्नुभयो, बिचमा तपाईँले बकेट कम्पनी सुद्धा राखेर त्यतिखेर तपाईँले ट्याक्स प्लानिङ पनि गर्न सक्नुहुन्छ र इन्कम डिस्ट्रिब्युसन पनि गर्न सक्नुहुन्छ। जस्तै कुनै कुनै ठाउँबाट तपाईँको 10वटा इन्भेस्टमेन्ट प्रपर्टी भयो, अब त तपाईँले वर्षको लोन फ्री पनि भइदियो, अब वर्षको तपाईँले 200,000, 300,000 तपाईँको इन्भेस्टमेन्टबाटै आइरहेको छ भने त सबै पैसा तपाईँले एकजनालाई त पे गर्न चाहनुहुन्न नि त। त्यो बेला तपाईँले मल्टिपल स्टेक होल्डर्सलाई डिस्ट्रिब्युट गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई फ्यामिली ट्रस्टहरू चाहियो। त्यो बाहेक आज तपाईँले किन्नुहुन्छ नि त एसेट्स, कुनै दिन त बेच्नु पनि हुन्छ, बेचेपछि क्यापिटल गेन पनि त हुन्छ। त्यो क्यापिटल गेनको प्लानिङ गर्नलाई पनि रिस्ट्रक्चरिङ चाहियो। भनेको रिस्ट्रक्चरिङ भन्ने बित्तिकै यसको नेसेसिटीमा गएर हेर्नु पऱ्यो, किन गर्ने त। किनकि म अब रिसेन्टली हामी बिजनेस क्लाइन्टहरू आयो भने हामी उनीहरूलाई सोध्छौँ कि उनीहरूसँग युनिट ट्रस्ट हुन्छ, फ्यामिली ट्रस्ट हुन्छ, पुरा त्यो हुन्छ नि एउटा कम्प्लेक्स बिजनेस स्ट्रक्चर बनाएको हुन्छ। उनीहरूलाई हामी सोध्छौँ कि किन गरे त तिमीहरूले यो भनेर हामीले सोद्धा क्लाइन्टले त्यसलाई एन्सर गर्न सक्दैन। भनेको त उसले अकाउन्टेन्ट चेन्ज गरेर उसले लुज गरे हो नि त, किनकि उसको अकाउन्टेन्टले अलरेडी उसको लागि एउटा प्लान बनाएको थियो क्या, होइन भनौँ न।
हो।
किनकि जुन स्ट्रक्चर तपाईँको अकाउन्टेन्टले बनाएको थियो तपाईँ अर्को अकाउन्टेन्टसँग गएर एक्सप्लेन गर्न सक्नुहुन्न भने तपाईँ त एकदम कन्फ्युज मान्छे हो। तपाईँ ल मेरो बुक्स हेर्दै भनेर आउनुभयो भने मैले अनबोर्ड गर्ने कि नगर्ने भनेर सोच्नुपर्छ कि, किनकि त्यो स्ट्रक्चर तपाईँले बुझ्नु भएको थिएन, कोही प्रोफेसनलले अलरेडी त्यहाँ राखेको छ, त्यसको रिजन त तपाईँले बुझेर आउनु पऱ्यो नि त, पर्पस त थाहा हुनु पऱ्यो नि त। के तपाईँले बुझ्नुहुन्न र भनेर कसैले काउन्टर क्वेसन सोध्न सक्छ, बुझिन्छ, तर सिचुएसन के थियो त, के को लागि गरियो त, फर्दर प्लान के हो त?
फर्दर प्लान के हो?
त्यसले गर्दा tax planning, restructuring, wealth accumulation, investment planning यी सबै ब्रोड टपिक हुन्। प्योरली फ्यामिली स्ट्रक्चर, तपाईँको इन्कम स्ट्रक्चर, तपाईँको group of business, income stream, यी धेरै कुराहरूले यसलाई म्याटर गर्छ अथवा एफेक्ट गर्छ। त्यसको लागि चाहिँ यो पर्सनलाइज प्लानिङ हुन्छ एउटा। जस्तै तपाईँको फेस र मेरो फेस मिल्दैन नि त, मेरो फेसको टेम्प्लेट लिएर मैले तपाईँको फेसमा टाल्न मिल्दै मिल्दैन। त्यसले गर्दा यसको एउटा स्ट्यान्डर्ड टेम्प्लेट हुँदैन, यो सिचुएसनल हो। त्यसले गर्दा अब त्यो पर्सनल खालको सिचुएसन आयो भने अझ बेटर वेबाट यसलाई एक्सप्लेन गर्न सकिन्छ। तर यसलाई समराइज गर्दा के गर्ने त, हामी एउटा सिम्पल मान्छे हो, स्यालेरीमा काम गर्छौँ, हामी इन्भेस्टमेन्ट अकुमुलेट गर्न चाहन्छौँ, के गर्ने त? म नर्सिङ फिल्डमा काम गर्छु, किन नर्सलाई चाहिँ लिगल्ली एक्सन नहुने हो र? नर्स अहिलेसम्म जेलै नगयो होला र? कुनै नर्स त जेल पनि त गएको छ, उनीहरूलाई केस पनि त परेको छ, उनीहरू ब्याङ्क्रप्सीमा पनि त जान सक्छ। तपाईँको जबमा रिस्क छैन र? भनेको रिस्क त सबैको जबमा छ नि। हामी नेपालमा बस्यौँ भने त अहिले त नेपालमा यहाँभन्दा बढी कोर्ट केस भइरहेछ, यहाँ त जसले पनि जसलाई पनि केस गरिदिन सक्छ। तर त्यसको कन्सिक्वेन्सेस तपाईँको बच्चा बच्चीले भोग्नु जायज हो त भन्दा होइन। त्यसले गर्दा तपाईँहरूको स्मल स्ट्रक्चरै छ भने पनि तपाईँको लेभल अफ इन्कमले हामीलाई ट्याक्सको रेट थाहा हुन्छ। ट्याक्सको रेट थाहा भइसकेपछि तपाईँले दुईवटा प्रपर्टी, तिनवटा प्रपर्टी, त्यो प्रपर्टी नेगेटिभ गियरिङ हो कि पोजिटिभ गियरिङ हो भन्ने थाहा भयो भने त्यसलाई इन्डिभिजुअलमा ल्याउने कि फ्यामिली ट्रस्टको स्ट्रक्चरमा लैजाने भन्ने रफ आइडिया हामी प्लान गर्न सक्छौँ। त्यस पछाडि फर्दर भनेको चाहिँ एभ्री इयर तपाईँको प्रोफेसनलले तपाईँको ट्याक्स प्लानिङ गर्छ, हामी पनि गर्छौँ। प्रायः जसो अकाउन्टिङ फर्महरू, जो राम्रो अकाउन्टिङ फर्म छ, सबैजनाले ट्याक्स प्लानिङ गर्छ, किनकि त्यो भनेको चाहिँ कम्प्लाइन्स होइन। कम्प्लाइन्स भन्ने बित्तिकै चाहिँ तपाईँले सरकारलाई ह्याप्पी बनाउने प्रोसेस हो, अथवा तपाईँले पेरोल गर्नुहुन्छ के को लागि? अभियसली सरकारको लागि अथवा तपाईँको स्टाफको लागि। तपाईँ जिएसटी गर्नुहुन्छ, ब्यास गर्नुहुन्छ, त्यो सबै तपाईँले कम्प्लाइन्स हो, तपाईँले सरकारलाई ह्याप्पी बनाउनु गरिरहनु भएको छ। तर त्यसले तपाईँको क्लाइन्टलाई ह्याप्पी बनाउँछ त भन्दा बनाउँदैन। तपाईँले आफ्नो क्लाइन्टको लाइफमा इम्प्याक्ट गर्न तपाईँले के गर्नु पऱ्यो त भने ट्याक्स प्लानिङ गर्नु पऱ्यो। त्यो ट्याक्स प्लानिङ प्रायः जसो पब्लिक प्र्याक्टिसले गर्नुहुन्छ। उहाँहरूले बिजनेस मोडमा हुनुहुन्छ, इन्भेस्टमेन्ट मोडमा हुनुहुन्छ भने उहाँहरूले एभ्री इयर तपाईँको मार्चदेखि जुनको बिचमा उहाँहरूको अकाउन्टेन्टसँग मिटिङ हुन्छ, अकाउन्टिङ इयर क्लोज हुनुभन्दा अगाडि। र त्यो मिटिङमा चाहिँ एउटा अकाउन्टेन्टले प्रपर वर्क पेपर सेटअप गरेको हुन्छ, जहाँ उहाँहरूको सुपरको ब्यालेन्सहरू आउँछ। तपाईँले अघि सेल्फ म्यानेज सुपर फन्डको कुरा गर्नुभयो, तपाईँको इन्कम स्ट्रक्चरको कुरा आउँछ, तपाईँको फ्यामिली स्ट्रक्चरको कुरा आउँछ, इच एन्ड एभ्री स्ट्रक्चरको ट्याक्सेबल इन्कम र एस्टिमेटेड ट्याक्सको कुराहरू आउँछ। त्यस पछाडि अब ट्याक्स प्लानिङको लागि अप्सन के के छ त भनेर उनीहरूले अप्सन तपाईँलाई अफर गर्छ, अनि त्यो अप्सन तपाईँले फलो गर्नुहुन्छ। हो, त्यसलाई चाहिँ हामी लङ स्टोरी सर्ट हामी त्यसलाई चाहिँ ट्याक्स प्लानिङ अथवा रिस्ट्रक्चरिङ अथवा त्यो सिचुएसनल हो, त्यो एभ्री इयर हामीले रिभाइज गर्नुपर्छ।
How do you manage your family work life balance? अनि आफूलाई रिफ्रेसमेन्ट, नयाँ इनर्जी, मोटिभेसनको लागि चाहिँ के गर्नुहुन्छ?
मेरो मी टाइम चाहिँ म अलिक बढी लिन्छु। जस्तै म महिनाको एकचोटि चाहिँ, तपाईँ गुजबेरी हिल्स जानुभएको छ छैन?
जान्छु।
गुजबेरी हिल्स चाहिँ स्पेसली म त्यो नाइट टाइममा अन एन्ड अफ, जस्तै महिनाको एकचोटि चाहिँ त्यहाँ माथि जान्छु। तपाईँ म्याट्रेस ओछ्याउनुहुन्छ माथि गाडीको टपमा सानो खालको, तपाईँ त्यहाँ बस्नुहुन्छ। अनि म आकाश हेरेर बस्छु, फोन सोन यताउता म केही पनि युज गर्दिनँ। त्यो मेबी 2-3 आवर्स चाहिँ काइन्ड अफ सेल्फ रिफ्लेक्सन हो कि मैले के एक्सपेक्ट गरेको थिएँ, म त्यहाँ स्टुड अप हुन्छु कि हुँदैन, अथवा मेरो लाइफमा मैले के मिस गरिरहेको छु। रिफ्रेसमेन्ट मेरो लागि चाहिँ त्यही नै हो अहिलेसम्म। पहिला चाहिँ म स्पोर्ट्स खेल्थेँ, क्रिकेट खेल्थेँ। लास्ट इयरको अक्टोबरसम्म, सेप्टेम्बरसम्म खेलेँ मैले। यो लास्ट वान इयर चाहिँ कस्तो भयो भने बिजनेसले नेक्स्ट फेजमा गयो क्या बिजनेस। अनि स्पेसली हामी पर्थ मात्रै होइन कि हामी मेलबर्नको एकदम धेरै क्लाइन्टेल म्यानेज गर्छौँ अहिले।
हामी तास्मानियाको कपल अफ मास्टर फ्रेन्चाइजहरू म्यानेज गर्दैछौँ। इभन हामीले पर्थमा पनि त्यो फ्रेन्चाइजी मोडलहरू ल्याउँदैछौँ। त्यसले गर्दा त्यो क्लाइन्टको लागि चाहिँ अहिले म कस्तो भयो भने तपाईँको महिनाको एकचोटि म on and off, on and off हुन्छु कि। जस्तै यहाँबाट तपाईँ बाहिर जानुहुन्छ, कता जानुहुन्छ, कता जानुहुन्छ, अनि त्यसले गर्दाखेरि पनि अझ बढी क्राउडेड भयो, जसले गर्दा म स्पोर्ट्समा पनि रिटर्न हुन सकेको छैन। अब जिम चाहिँ फिस पे गरेको छु, यहाँ donation, non tax deductible donation भनौँ।
अनि जस्तो तपाईँसँग चाहिँ गर्ने टपिकहरू, कुरा गर्ने टपिकहरू अझै धेरै थियो, तर समयको बावजुद I think हामीले अफ the record पनि कुरा गऱ्यौँ। It's nearly been 2 hours. मलाई अझै तपाईँसँग बसेर धेरै इन्फर्मेसन कुराहरू लिन मन छ। I think there is a lot of more we can talk on our next episode. यो टाइमहरू सबै मिल्यो भने I think हाम्रो एक महिना अगाडि सानो चिटच्याट भएको थियो, अनि त्यसपछि आज यो टाइम लाग्यो, किनभने professional wise, personal wise busy भइन्छ, अस्ट्रेलियन लाइफ हो होइन। त्यो सबैको बावजुद पनि आएर यति धेरै इन्फर्मेसनहरू राख्ने यो मौका दिनुभयो, त्यसको लागि thank you so much.
तपाईँलाई पनि एकदम धेरै thank you. यो मेरो लाइफको मेरो पहिलो पोडकास्ट हो क्या। मैले योभन्दा अगाडि पोडकास्ट अहिलेसम्म रेकर्ड गरेको थिएन अनलाइन, अन एयर भनौँ। प्रोफेसनली पनि तपाईँले एउटा ठाउँ दिनुभयो, किनकि टाइम, लाइफ, बिजिनेस त त्यो पार्ट अफ लाइफ भइसक्यो, तर त्यो बावजुद पनि तपाईँसँग भेट्न पाइयो, एउटा त्यो पनि अपर्च्युनिटी नै हो, तपाईँसँग चिनजान पनि भयो, त्यसको लागि र तपाईँको समयको लागि पनि thank you.
Thank you so much. अनि जाँदा जाँदै जस्तो हामीले यो कुराहरू गऱ्यौँ, कति तपाईँको सर्भिस लिन चाहनुहुन्छ, तपाईँको डिटेल्सहरू, तपाईँसँग काम गर्न चाहनुहुन्छ, जस्तो अब हाम्रो नयाँ स्टुडेन्टहरू अब एकाउन्टिङको भनौँ न, पर्थमा, इन्टायर अस्ट्रेलियामा they really need good accountant भनौँ न, जस्तो लट्स अफ पिपल चाहिरहेको छ, उहाँहरूलाई चाहिँ करियर एडभाइस प्लस तपाईँको सर्भिस लिनको लागि कहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
करियर एडभाइस र प्लस सर्भिसको लागि चाहिँ उहाँहरूले एभरेस्ट ट्याक्स सर्च गरेर उहाँहरूले हामीलाई रिच आउट गर्नुभयो भने हामी उहाँहरूलाई हेल्प गर्न सक्छौँ।
अमेजिङ। यो तपाईँको डिटेल्स अनि प्लस वेबसाइटहरू हामी सोको डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। And thank you so much for watching. See you in the next episode.